तर तपाईहरूले कहीँ कतै आज सन्दीप लामिछानेले विकेट लिँदै गर्दा, सन्दीप लामिछानेले उत्कृष्ट खेल्दै गर्दा कहीँ कतै सुदूरपश्चिमका फ्यानहरूले अपशब्द बोलेको देख्नुभयो त? आज सुदूरपश्चिमले हार्दै गर्दाखेरिमा सुदूरपश्चिमका विरोधीहरूले हैन हार्यो यताउति गरेर एकदमै खुसियाली मनाइरहेको देखेँ। म भलिबलको खेलाडी, तर खासै क्रिकेट त म त्यति हेर्दैन, तर पनि सुदूरपश्चिमको म्याच जहिले जहिले हुन्छ म नछुटाइकन हेरिहाल्छु के। सायद भेगी हिसाबको त्यो मायाले पनि हुन्छ होला हैन, हेर्न मन लागिहाल्छ, सुदूरपश्चिमलाई समर्थन गर्न मन लागिहाल्छ हैन। तर आज सुदूरपश्चिमले हार्दै गर्दा मलाई के कुरा भन्न मन लाग्यो भने, अस्ति एक दिन विराटनगरको गेम हुँदै गर्दा सन्दीप लामिछानेले विकेट लिँदै गर्दा स्टेडियमभरि सन्दीप लामिछानेलाई 20 लाख 20 लाख 20 लाख 20 लाख 20 लाख भनेर नाना थरीका कुराहरू गरियो। त्यत्रो राष्ट्रको गहना एउटा खेलाडी हैन, सम्मान गर्नुपर्ने ठाउँमा उसलाई चाहिँ 20 लाख 20 लाख भनेर गरियो। भलै ऊ एउटा प्रदेशबाट खेल्छ होला, अरू प्रदेश छन् होला, 7वटा प्रदेश छन् हैन, भलै ऊ एउटा अर्को प्रदेशको खेलाडी होला, तर ऊ एउटा समग्र रूपमा एउटा नेपालको खेलाडी हो, नेपालको टिमको खेलाडी हो हैन। हामीले उसलाई सम्मान गर्नुपर्छ। खेल हो, हार जित हुन्छ हैन, एउटाले जित्छ एउटाले हार्छ, यो खेलको नियम नै हो के, सबैले जित्ने भन्ने हुँदै हुँदैन, त्यो मलाई पनि थाहा छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर हामी सुदूरपश्चिमेलीहरू छौँ नि, हामी हार पनि स्वीकार्छौँ के। तर तपाईँहरूले कहीँ कतै आज सन्दीप लामिछानेले विकेट लिँदै गर्दा, सन्दीप लामिछानेले उत्कृष्ट खेल्दै गर्दा कहीँ कतै सुदूरपश्चिमका फ्यानहरूले अपशब्द बोलेको देख्नुभयो त? हामी जितमा मात्रै समर्थन होइन, हामी हारमा पनि समर्थन गर्छौँ। हामी आफूलाई मात्र होइन, आफ्नो टिमलाई मात्र होइन, हामी अरूलाई पनि सम्मान गर्छौँ, अरूको टिमलाई पनि सम्मान गर्छौँ, अरूको खेललाई पनि सम्मान गर्छौँ, किनकि हामी सुदूरपश्चिमेलीहरू हो। अरूको मुटुमा रगत बग्छ होला, तर हामी सुदूरपश्चिमेलीहरूको मुटुमा नसा नसामा माया बग्छ, अरूका लागि भावनाहरू बग्छ, दया बग्छ, करुणा बग्छ, समर्थन बग्छ, किनकि हामी सुदूरपश्चिमेली हो। क्षेत्र जुनसुकै होस्, मैदान जुनसुकै होस्, हामी सुदूरपश्चिमेलीहरूको छुट्टै मान शान र इतिहास छ, त्यो तपाईँहरूलाई थाहा नै छ। हामी सुदूरपश्चिमेलीहरू भनेको हरेक कुराहरूमा छुट्टै शान मान र पहिचान बोकेर हिँडेका मान्छेहरू हौँ। हामी सुदूरपश्चिमेलीहरू पत्थरले हान्नेहरूलाई पनि फुलले हान्छौँ, दुश्मनलाई पनि मित्र ठान्छौँ हामी। केही छैन, सुदूरपश्चिमले हार्ला, त्यसमा हामीलाई दुःख छैन। हामी हारे पनि हार स्वीकार्ने क्षमता राख्ने मान्छे हो, किनकि हामी सुदूरपश्चिमेली हो।